निकै ठुलो बाधा विरोध, अब विभिन्न जुत्ताको माला, कालो मुसो, यो त्यो भन्ने पनि धेरै कुरा नै भएको छन् त्यतिखेर। अब हजुरहरू धेरैलाई त्यति बेलाको अघिल्लो पुस्तालाई हाम्रो सबैलाई थाहा होला। धेरै अवरोधको बिचबाट चाहिँ वडा नम्बर 14मा ल्यान्डफिल साइट बन्यो र त्यो चाहिँ कम्तीमा 25 वर्षका लागि बन्छ भन्ने हिसाबले बनेको ल्यान्डफिल साइट होइन। त्यसमा चाहिँ त्यसको सुरुमा त्यहाँको साथीहरूले चाहिँ यो एकदमै हाम्रो सोसाइटीका लागि चाहिँ हानिकारक कुरा हो कि भन्ने खालकै कुरा थियो। पछि बिस्तारै बुझ्दै गएपछि हामीलाई विकास निर्माणमा जोड्नुपर्छ भन्ने हिसाबले 14 नम्बर र पुरानो साबिकको 14 र 18 भनौँ न, 18 नम्बर अझ उपमहानगर हुँदाखेरिको 18 नम्बर, पछि त जोइन्टली नै काम गर्दै गएको पनि देखियो। अब त्यही क्रममा पोखरा इन्टरनेसनल एयरपोर्ट निर्माण भयो र इन्टरनेसनल एयरपोर्ट निर्माण भइसके पछाडि चाहिँ 2023को जनवरी 1मा यो उद्घाटन गर्नुपर्छ भनेर नेपाल सरकारको खास गरी प्रधानमन्त्रीज्यूकै सचिवालयबाट हामीलाई डेट समेत तोकेर तपाईँहरूले यसको तयारी गर्नुपर्छ र 2 किलोमिटर उतापट्टि रहेको ल्यान्डफिल साइट त्यहाँबाट सारिएन भने खास गरी अब यो गिद्ध झन्डै अब यहाँ कृष्णमणिजी हुनुहुन्छ, अब कति गिद्ध चाहिँ त्यहाँ हुन्छन् भन्ने कुरा चाहिँ अहिले उहाँले भन्नुहोला पनि, कति थिए त्यति बेलाको भन्ने कुरामा। यो गिद्धको एकदमै ठुलो सेन्टरकै रूपमा रहेको र जहाजलाई चाहिँ अब गिद्धको कारणले गर्दाखेरि कुनै पनि हालतमा चाहिँ त्यसको व्यवस्थापन नगरिकन प्लेन सुरुवात नहुने होइन, एयरपोर्टै सुरुवात नहुने भन्ने खालको कुरा भएको हुनाले हामी भर्खर निर्वाचित भएर आएका थियौँ। अब के हुनसक्छ त, कहाँ सार्न सकिन्छ भनेर मलाई लाग्छ करिब 50 ठाउँमा हामीले हेऱ्यौँ, एउटा समिति नै बनाएर पालिकाको समेत हामी लिइदिउँला नि त भन्ने हिसाबले भर्सक बोर्डर साइडको ठाउँ हेरौँ, त्यसो हो भने पुतली बजारको पनि हामी एडिसनल यदि चाहियो भने लिन सक्छौँ भन्ने हिसाबले पुतली बजार र हाम्रो चाहिँ बिचमा पनि हामीले करिब फाइनल गऱ्यौँ। भोलिपल्ट उहाँ त्यहाँको ठाउँको साथीहरू त खुसी नै हुनुहुन्थ्यो, जसको बाटो पर्छ नि जाने बाटो नै हामी चाहिँ यहीँ पखरा लाउँछौँ भन्नुभयो, त्यो पनि भएन। धेरै ठाउँमा हामीले हेरेर अध्ययन गरेर फेरि कतिपय ठाउँमा वातावरण हिसाबले त हुनुपर्ने भनिसके पछाडि चाहिँ हामीले 5 सदस्यीय एउटा यो जमिन खोज्ने समिति बनायौँ र त्यसले करिब 2 महिना जति फिल्डमै गएर सबै ठाउँमा हेरिसकेपछि अन्तत वडा नम्बर 33को पुणीटारभन्दा माथि, बस्तीभन्दा करिब 4 किलोमिटर माथि जङ्गलको बिचमा, तर त्यो खेती भइरहेको एउटा फाँट, त्यो ठाउँ चाहिँ सबै हिसाबले उपयुक्त छ भन्ने भइसकेपछि स्थानीयहरूसँग धेरै चरणमा कुराकानी भयो। सुरुमा चाहिँ यो कुरा के हो भन्दा चाहिँ हामीले त्यहाँ पारी गगनगढमा ल्याएको जस्तो डम्पिङ साइट बनाउनु खोजेको कुरा होइन। तर म यो एउटा पाटो मैले यसलाई यहीँ रोकेँ। त्यही बिचमा फेरि अरू हामीले के गर्यौँ भने त अरूको प्र्याक्टिस के छ त, टाढा जानु परेन, लखनऊमा के गरेको छ, दिल्लीमा के गरेको छ होइन। अब हामी कहाँ त धरानमा बाहेक, धरानमा एउटा चाहिँ सिएनजी ग्यास उत्पादन गरेको थोरै सानो सङ्ख्यामा दिनमा 4-5 ट्रक जति को अरू बाँकी उहाँहरूले जङ्गलमै फाल्नुहुँदो रहेछ। त्यतिको लागि चाहिँ एउटा कम्पनीले सिएनजी ग्यास उत्पादन गर्ने काम गरेको छ र त्यहाँ त्यो ग्यासबाट उहाँहरूले टेम्पो चाहिँ चलाउनु भएको छ। तर प्राविधिक हिसाबले समस्या के रहेछ त त्यहाँ भन्दाखेरि चाहिँ नेपाल सरकारले बिल बुकमा डिजल पेट्रोल भन्ने बारे लेखिदिएको छैन। भने पछाडि चाहिँ इन्डियामा त अहिले हजुरहरू जानुभयो भने आधा ग्यास नहालिकन पेट्रोल हाल्न पाइन्न। अहिले चाहिँ हाइब्रिडै बनाएको छ, सिएनजी ग्यास हाल्नै पर्छ गाडीमा होइन, ग्यास र अब अहिले जति पेट्रोल पम्प छन् ती सबैमा ग्यास स्टेसन पनि उत्तिकै छ। त्यो सरकारले पोलिसी बनायो। अब हामी कहाँ ग्यासको उत्पादन नभएको कारणले गर्दा गाडीमा सानो ठुलो कुनै पनि गाडीमा चल्ने बनाएनौँ। त्यहाँको हाम्रो ट्राफिकको साथीहरूले भन्नुभयो अब हामी चेक गर्दाखेरि त यो गाडी त चल्न दिन हुन्न, मिल्दैन, ग्यासमा चल्ने भनेर लेखेकै छैन नियममा जाने हो भने। तर यो चाहिँ पेट्रोलको भन्दा चाहिँ करिब 7 गुणा जस्तो सस्तोमा चाहिँ यो हुँदो रहेछ। माथि चाहिँ भेडेटारसम्म चाहिँ गएर आउँछ, 3 पाङ्ग्रे त्यो टेम्पो हुन्छ नि त्यो समेत जान्छ। भने पछाडि चाहिँ यो इन्धनका हिसाबले एकदमै ठिक छ, तर पोलिसी चाहिँ चेन्ज हुनु पर्यो भन्ने कुरा उहाँ त्यहाँनिर भन्नुभयो होइन। अनि त्यो लगायत चाहिँ हामी गएको 50 वर्ष त्यसरी नै हाम्रो जस्तै थुप्रेमा नै रहेछ। अनि त्यहाँ के गरेको छ भन्दा पुरानो 50 वर्ष पुरानोलाई फेरि एकचोटि खोदलेर त्यो चाहिँ निकालेर त्यसपछि त्यो ठाउँलाई त्यहाँ कुहिएको चिजलाई चाहिँ अब बाहिर निकालेर सिसाजन्य कुराहरू अर्को, पहिला त सिसा सबै एकै ठाउँ फाल्ने रहेछ होइन। भन्दाखेरि 50 वर्ष अगाडिको प्लास्टिक पनि जिउँदै रहेछ हेर्नुहोस् है। त्यहाँ 50 वर्ष अगाडिको थुप्रो थुप्रै हाम्रो कामुलडाँडा जस्तै डाँडा बनेको ठाउँ पनि उहाँहरूले त्यो पुरै चाहिँ निकालेर नयाँ बस्ती बनाउनु भयो त्यहाँ। तर त्यसमा 50 वर्ष अगाडिको प्लास्टिक पनि तपाईँको चाहिँ जस्ताको तस्तै छ, त्यो समेत पेलेर।
उहाँहरूले 12 मेगावाट चाहिँ पुरानो 50 वर्ष अगाडिको त्यो फोहोरको ठाउँबाट निकालेको प्लास्टिक जन्य कुराबाट 12 मेगावाट बिजुली निकाल्नु भएको छ होइन। अनि त्यसको के हुन्छ भने उत्पादन शक्ति कम हुँदो रहेछ क्या, त्यो जति पुरानो भयो नि। तर त्योभन्दा बाहेकको अर्को 3-4 वर्षदेखिको र आजैको बजारबाट निकालेको प्लास्टिकबाट चाहिँ अर्को 25 मेगावाट बिजुली निकालेको छ। भनेको यो फ्रेसमा चाहिँ अलि बढी उत्पादन हुँदो रहेछ। त्यो समेत देखेर आइसके पछाडि चाहिँ हामीले त्यसो हो भने अब हामी कहाँ पनि हामी कम्तीमा पनि वेस्टबाट इनर्जी बनाउन सक्ने रहेछ होइन, त्यही प्रविधिमा जाउँ भनेर हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ यहाँ एक्सपर्टहरू पनि अब काठमाडौँमा अब यहाँ देशभरिमा म 30 वर्षदेखि सोलिड वेस्टमा काम गरिरहेको छु, यति वर्षदेखि काम गरिरहेको छु भन्ने विज्ञहरू धेरै आउनुभयो। यति वर्षदेखि गर्नुभएको छ, तर गरेको छ चाहिँ के भन्दा पेपरै बनाउने बाहेक अरू केही गरेको छैन, धरानमा बाहेक अन्यत्र चाहिँ बनाएकै छैन होइन। अब काठमाडौँमा यति वर्षदेखि गरेको छु भने नि काठमाडौँ आखिर बञ्चर डाँडै लगेर फाले हो होइन त। भनिसके पछाडि चाहिँ हामीले धरानको लागि चाहिँ एउटा आधार बनाएर त्यसपछि एउटा आरएफपी सहितको हामीले अहिले अब त्यहाँ सिस्टम अहिले त्यहाँ जानु होला, अहिले देखाउनुहुन्छ उहाँले हामीले के के गऱ्यौँ भन्ने हामीले टेन्डर आह्वान गऱ्यौँ। र त्यो गरिसके पछाडि चाहिँ वेस्टबाट इनर्जी बन्ने कुरामा चाहिँ के के हुनसक्छ त भन्दाखेरि 7 हाम्रो अहिले टेन्टेटिभली अब 188 छ, बढीमा 250 टनसम्म पर डे फोहोर यदि भयो भने 7 मेगावाट बिजुली चाहिँ निस्कन सक्ने रहेछ। त्यसपछि अब अहिले कुलमानजी विद्युत प्राधिकरणको प्रमुख हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामी फेरि डेलिगेसन गऱ्यौँ, यदि हामीले बिजुली निकाल्यौँ भने तपाईँले पिपिए गरिदिने कि नगर्ने? अब हाम्रो सिस्टममा त हाइड्रो पावर बाहेक, हाइड्रो र सोलरको बाहेक अरूको पिपिए गर्ने छैन, यो क्याबिनेटले डिसिजन गरिदिनुपर्छ। त्यसो हो भने सब्सिडी दिएर इन्डियामा के रहेछ भने 3 रुपियाँ दिएर छ सब्सिडी फोहोरबाट बिजुली निकाल्दाखेरि हाइड्रो पावरको अथवा अरू न्युक्लियर पावरको भन्दा 3 रुपियाँ चाहिँ राज्यको तर्फबाट दिएर त्यसलाई प्रमोट गरेको छ। भन्दाखेरि हामीले पनि त्यो गर्न सक्छौँ, यो राम्रो कुरा हुन्छ, म यसमा सहयोग गर्छु भनेर उहाँले चाहिँ एकदम पोजिटिभली नै भन्नुभयो है। भनेर उहाँको सहकार्यमा चाहिँ हामीले डायलिसिस सेन्टर बनाउने भनेर प्रोसेस अगाडि बढायौँ। अनुमति लिन जाँदाखेरि त के भन्यो भने त त्यो मिल्दैन भन्यो। किन मिल्दैन भन्दाखेरि 100 मिटर नजिक चाहिँ हस्पिटल भएन भने बिरामी आउने बित्तिकै दकराउनु पर्छ, त्यो भूगोल त्यहाँ चाहिँ दिन मिल्दैन भन्यो क्या। भन्नु खोजेको कहिलेकाहीँ प्रोसेस अगाडि बढाउँदाखेरि पनि पुरै इन्फर्मेसन नभएको हुन सक्दो रहेछ, जो चाहिँ यहाँ रोटरी क्लबका साथीहरू चाहिँ ठुलो समस्या पर्नु भएको छ। उहाँहरूले पनि पत्रकार महासङ्घको आडमा चाहिँ डायलिसिस सेन्टर बनाउँछु भनेर जमिन लिनुभयो, उहाँहरूले अनुमति पाउनु भएन। अब अहिले भाडा तिर्न नसकेर चाहिँ त्यो जमिन त हामीले चाहिँ उहाँहरूबाट फिर्ता लिइसक्यौँ, तर चाहिँ उहाँहरूले भाडा नतिरे पनि सुख छैन, तर राम्रो कजका लागि होइन डायलिसिस सेन्टर बनाउँछु भनेर लिएको हो, बनाउन सक्नु भएन, अब भाडा नतिरेकै सुख छैन। भन्नु खोजेको कहिलेकाहीँ पुरा इन्फर्मेसन नहुँदाखेरि पनि त्यस्तो हुँदो रहेछ। अब हामीलाई पनि चाहिँ त्यो चाहिँ सुरुमा यो सजिलै कुरा होला भन्ने हिसाबले चाहिँ जग्गा त अब सिडिओको अध्यक्षतामा चाहिँ समिति बन्छ, त्यसले मूल्याङ्कन गर्छ, अनि व्यक्तिका नाममा चाहिँ पैसा जाने हो, त्यसो भएपछि जग्गा खरिद त सजिलै नै हुन्छ भन्ने खालको हाम्रो पनि बुझाइ भयो। हामीले सिडिओ साहबलाई पनि सोध्यौँ, भइहाल्छ हजुर, यो त यस्तो कुरा यस्तो राम्रो पुण्य काम गर्नु पऱ्यो, सिटीको काम नगरी हुँदैन भन्नुभयो। वासुदेव घिमिरे सिडिओ साहब हुनुहुन्थ्यो, उहाँले पनि उत्साही भएर चाहिँ यो त भइहाल्छ, म 2 दिनै गरिदिन्छु यो भन्नुभयो। त्यसपछि यो प्रोसेस पनि हामीले अगाडि बढायौँ। तर समस्या भयो के भन्नुहुन्छ भने 17जनाको जग्गा थियो, हेर्नुहोस् है, त्यो 17जनाको जग्गा चाहिँ कस्तो भन्दा चाहिँ यहाँ लेख्ने ठाउँ छ त्यो बोर्ड लेख्ने हो,
भने हुन्छ।
ल म बुझाएर भन्छु।
भन्नुभयो भइहाल्छ नि।
यसको छ सर्कलमा छ होइन, छेउछेउको मूल्य त हाम्रो मूल्य अनुसार पनि 14 लाख प्रति रोपनी भयो होइन, तर भित्रको मूल्य त 1,80,000 भयो। 17जनाको छ, सबभन्दा महँगो जग्गा भित्रको छ, कुनियो लाउने ठाउँ ठुलो गारा चाहिँ बिचमा छ, अनि बाहिरकाको मूल्य बढी भयो, भित्रकाको मूल्य कम भयो, तर त्यहाँ किनबेचमा जाने भने भित्रको मूल्य बढी छ। हामीले सरकारी मूल्य अनुसार चाहिँ उहाँहरूलाई अब तपाईँको खातामा हालिदिएको छ ठुलो बाला दिनुहोस् भनेर त उसले पनि नमान्न सक्छ होइन। टोटलमा जग्गाको मूल्य चाहिँ हामीले तिर्ने भन्दा कमै आउँछ, तर के भयो भने कोही व्यक्तिकोमा बढी जाने भयो, कसैकोमा कम जाने भयो, त्यो चाहिँ हामीले किन्न नसक्ने भयो। कि त त्यो सबै एउटैले किन्न पर्यो र अनि डल्लै चाहिँ 96 रोपनी भनेर चाहिँ हामीले किन्न पर्यो। त्यो गर्दाखेरि पनि फेरि क्वेसन उठिहाल्छ, यो प्रोसेस गएपछि एउटैले किनेको भने पछाडि त मिलो मत भन्नेमा गइहाल्छ, फेरि त्यो पनि हामी गर्न दिएनौँ होइन त। भनेपछि धेरै चरणमा चाहिँ मूल्याङ्कन समितिले हेर्दाखेरि चाहिँ अब हामीले जग्गा किनेर दिन सक्ने कुरा भएन। अब त्यही बिचमा के भयो भने सुरुमै थियो, अब यसको अन्त हामीलाई के तपाईँले किन्नुहुन्छ भने के सेयर हुन्छ त भने पछाडि चाहिँ बुइना त केही चाहियो भने पछाडि हामीले यहाँ सोध्यौँ, यहाँ सबै हाम्रो कर्मचारी साथीहरूलाई पनि सोध्यौँ, कसैले मिल्दैन भन्नु भएन।
अफिसबाटै हामीले 55 लाख रुपियाँ चाहिँ पठायौँ। हेर्नुहोस्, अब पछाडि त त्यो व्यक्तिको खातामा जान हुन्थेन भने पछाडि चाहिँ त्यसलाई फेरि सबैसँग सापट मागेर अहिले पनि सापट तिरेकै छैन, त्यो हामीले अफिसमा ब्याजसहित फिर्ता गऱ्यौँ। भन्नु त अब अनेस्टली न कसैले एक रुपियाँ लिएको छ होइन। अब त्यो चाहिँ अब अहिलेसम्म पनि अब मेयर र अध्यक्षले हिसाब मिलान गरे भनेर लेखिरहेको छौँ हामीले, होइन त। अब भनौँ न यो एउटा चाहिँ यथार्थता भनेको मैले अहिले पनि सबै कार्यपालिका साथीहरूले सापटै दिएर हामीले त्यो पैसा चाहिँ फिर्ता गरेका छौँ। अब सम्बन्धित जग्गा धनीले त कति कति पैसा पाएका छन् त्यो चाहिँ त्यहीँको साथीहरूलाई थाहा होला। बैना चाहिँ 17जनालाई हामीले भोलि बैना दियौँ। त्यसपछि जग्गा चाहिँ नेपाल सरकारले रोक्का राख्यो, त्यो अहिले हामी देखाउँछौँ। अब माथि पठाइसकेपछि के गरिदियो त भन्दाखेरि चाहिँ एक वर्ष कति दिन पछाडि यो चाहिँ तहाँ कार्यालयबाट गर्न सक्ने भएको हुनाले सकलै फाइल फिर्ता पठाइदिएछ भनेर फिर्ता पठाइदियो। माथि पहिला लेखिहाल्छ सङ्घ सरकारको पनि अनुमति दिनुपर्ने भनेर। पछि चाहिँ यो यस्ता खालका कुराहरू चाहिँ फोहोर मैलासँग सम्बन्धित विषय चाहिँ स्थानीय तहकै भएको हुनाले चाहिँ अब त्यही एक महिनै पठाइदियो भने हाम्रै चाहिँ एक वर्ष त बन्थ्यो होइन। त्यो हुँदै हुँदै आएर चाहिँ हामीले अन्तिम यो प्रोसेस गरिसके पछाडि टेन्डर प्रक्रियामा गएर त्यसपछि त्यसको आशय पत्र निकाल, फेरि अर्को 35 दिन देऊ, फेरि अर्को के निकाल, अर्को 35 दिन देऊ, यो गर्दा गर्दै समय चाहिँ अब 3 वर्ष यसको वेस्ट भयो होइन। र यो बिचमा चाहिँ हामीले फेरि सुरुमा त हामी 6 महिना 8 महिना यस्तैमा चाहिँ गऱ्यौँ भने अर्को ठाउँ गर्न सकिन्छ होला भन्ने थियो। हामीलाई जनवरी 1 मा एयरपोर्ट सुरु गर्नु थियो, 3 महिनालाई कसैले दियो भने हुन्छ भन्ने थियो होइन। र त्यहाँ के शर्तमा भन्दाखेरि यो खाल्टो पुर्नुपर्छ, अहिले तपाईँहरूले बाहिर चाहिँ सेग्रिगेसन गर्दै गर्ने गर्नुभएको छ, केही पनि गर्नु पाइन्न, जस्ताको जस्तै बजाएर उठाएर सब ल्याउनुपर्छ, माटोले पनि त्यत्तिकै पुर्दै जानुपर्छ भनेपछि हुन्छ। हामीलाई त्यो यहाँ फाल्न दिन्छ मात्रै भन्ने भए हुन्थ्यो क्या, कहिलेकाहीँ मान्छेले चर्को ब्याजमा पैसा लिन्छ नि, तिर्नै पर्दैन भन्ने ठानेर। अब हामीले पनि यो चाहिँ यो खाल्टो पाएपछि के के नै पायौँ भन्ने जस्तो गरेर चाहिँ त्यसलाई चाहिँ स्वीकार गऱ्यौँ। सबै शर्त 32 नम्बरले मागेका सबै शर्त पुरा गरेर त्यहाँ चाहिँ सुरुवात गऱ्यौँ। 3 महिना बित्यो, 4 महिना बित्यो, 6 महिना बित्यो होइन। सुरु लेख्न त हामीले 1 वर्ष लेखेका थियौँ, त्यो सकिएपछि उहाँहरूले पनि त्यहाँ फेरि बन्द गर्नुभयो, कति दिन फोहोर उठेन तपाईँहरू सबैलाई थाहा छ। फेरि अब त्यहाँ स्थानीय साथीहरूसँग थप नेगोसिएसन गर्दै कतिपय हामीले गर्छौँ भनेको कुरा पनि हाम्रो सिस्टमले गर्न दिएन होला होइन। तीबाट चाहिँ गर्दै आजसम्म पनि 32 नम्बरले भर्ती गर्दै छ, तर त्यो ठाउँ अस्तिदेखिबाट भरियो। मलाई हाम्रो सरसफाइको साथीहरूले भन्नुभएको छ भोलिबाट चाहिँ अब फोहोर उठ्न सक्दैन। अब अल्टरनेटिभ चाहिँ त्यहीँ नजिकै अर्को कुनै अर्को खाल्टो पाएर चाहिँ राख्न सकिन्छ कि होइन, यो त अब यो गर्न सकिएला, यतातिर सुरु हुन्छ भन्दा भन्दै यहाँसम्म आयो। अर्कोतिर चाहिँ उठाउने कुराको हकमा पनि यो पनि धेरै ठुलो विवादमा छ, कहाँ फाल्ने भनेर फिक्स नभइकन टेन्डर कहाँलाई गर्ने, टेन्डर किन गर्ने हो भन्ने पनि छ होइन। हामीलाई अरू ओभरसाइट एजेन्सीले पनि सोधिरहेछ टेन्डर नगरिकन किन दिएको, फोहोर त हिजो उठाएको भनेर भएन, आज बिहान उठाउनै पऱ्यो होइन। अनि फाल्ने ठाउँ कहाँ फिक्स नभइकन टेन्डर कहाँ लाने भनेर टेन्डर हाल्ने त होइन। त्यसपछि म्याद उनीहरूलाई चाहिँ अहिले कन्टिन्यू चाहिँ गरिरहेको अवस्था छ, तर यो एकदमै ठुलो विकराल समस्याको रूपमा चाहिँ हामीमा छौँ। त्यसपछि हामीले त अब त्यो त अब 3 वर्षदेखिबाट चाहिँ जग्गा रोका राखेर त्यहाँसम्म पुगेको छ र हामीले ल्यान्डफिल साइट बनाउन खोजेको होइन। अहिले भनेको ल्यान्डफिल साइट हो। अब हुने भनेको चाहिँ सहरभित्रै पनि मैले चाहिँ धेरै म अरू प्रोग्राममा अरू ठाउँमा जाँदा पनि तपाईँहरूको सिटीको चाहिँ सलिड वेस्टको म्यानेजमेन्ट कसरी भएको छ एकचोटि देखाइदिनुहोस् भनेर पर्सनल रिलेसनमा साथीहरूसँग पनि धेरै सहरमा हेरेको छु क्या। उहाँहरूको पनि 50% जस्तो यसरी प्रशोधन केन्द्रबाट गर्ने, अरू चाहिँ अलिक परै लगेर डम्पिङै गर्दा रहेछन् क्या ठुला सहरमा पनि, इभन मलेसिया होइन जापान लगायतका ठाउँहरूमा पनि ठुल्ठुलो ठाउँहरू हुँदो रहेछ, अनि पर लगेर डम्पिङै गर्दा रहेछन् होइन। तर एउटा दुईवटा प्रोजेक्ट चाहिँ उहाँहरूको चाहिँ त्यस्तो सलिड वेस्टको म्यानेजमेन्ट गरेको सिटीको एउटाको एउटा के त्यस्तो खालको एउटा नगरको एउटा खालको चाहिँ त्यो देखिँदो रहेछ। भने पछाडि चाहिँ उहाँहरूले त सिटीकै बिचमा पनि गरेको छ, इन्डोर हो होइन। इन्डोर भइसके पछाडि त तपाईँको हाम्रो ब्याडमिन्टन कोर्ट जस्तो देखिन्छ बाहिर हेर्दा, स्वाट्टै गाडी भित्र जान्छ अनि त्यहीँ भित्रबाट सबै सेग्रिगेसन गर्छ, सबै फिनिस प्रडक्टमा निस्कन्छ, गाडी चाहिँ उताबाट खाली गाडी निस्कन्छ, त्यही मात्रै देखिन्छ अरू उहाँहरूमा। अब हाम्रो उहाँहरूको अलिकता घर घरबाट सेग्रिगेसन गरिदिएछ, फोहोर चुहुँदै आउँदैन आदि कुरा अलि व्यवस्थित होला, त्यो पनि हामी गर्न सकिएला। भने पछाडि यो चाहिँ ठाउँकै कारणले गर्दा यहाँ हुन्छ यहाँ हुँदैन भन्नुपर्ने चिज होइन, यो त टोल टोलमै छ नि, त्यसको व्यवस्थित रूप हो नि त। तर हाम्रो बुझाइ के हो भनेदेखि फोहोरको गाडी त महेन्द्रपुरमा पनि हिँडिरहेको छ, न्यु रोडमा पनि हिँडिरहेको छ नि, हिँड्न त घर घरको हरेक घरको अगाडि गर्छ नि गाडी, त्यो घरको अगाडि गाडी जाँदाखेरि चाहिँ केही नहुने, तर चाहिँ हाम्रो भनेर चाहिँ हामी अहिले पोलिटिकल्ली पनि गर्दैनौँ हेर्नुहोस् होइन। अब इनिसिएसन एमालेको साथीहरूले गरेको छ भने काङ्ग्रेस माओवादीले विरोध गरिदियो, माओवादी साथीहरूले अलिकति ल म गरिदिन्छु सहयोग गरिदिन्छु भनेर गरेको छ भने अर्कोले गरिदियो। यो चाहिँ पोलिटिकल समस्या चाहिँ रह्यो हेर्नुहोस्, जेसुकै भएको भए पनि। त्योभन्दा माथि उठौँ भनेर योसँग दर्जनौँ पटक हामीले भन्दाखेरि हामी सबैले साझा समस्या हो, सबैको हाम्रो समर्थन रहन्छ, हामी गर्छौँ भनेर भन्ने। बाहिर निस्केपछि सबैको कार्यकर्ता चाहिँ यो वा त्यो ढङ्गले चाहिँ त्यसमै लाग्ने, यस्तैको बिचमा चाहिँ र हुँदै हुँदै यहाँसम्म आयो र हामीले अन्तर्राष्ट्रिय टेन्डर गरेर 21वटा लय त्यो हुँदै हुँदै आएर फाइनल्ली अब एक वर्षभित्रमा चाहिँ डिसिजन गर्ने गरी बनाउने गरी होइन, अब सिएनजी ग्यास र के भन्छ मल उत्पादन गर्ने सिस्टमबाट भोलि फोहोर पुगेर भनेदेखि शुक्ला गण्डकी भीमा दमौलीसम्मको पनि ल्याउन सकिने एक प्रकारको बोर्डरमा भएको र त्यसलाई समेत मध्यनजर गरेर, त्यसैलाई भनेर त होइन, तर अल्टरनेटिभ हाइवे पनि हामीले कोत्रेदेखि यहाँसम्मको भोलि बाटो पनि होइन सानो बाटोबाट जान पनि नपरोस् भन्ने हिसाबले चाहिँ अब एउटा राम्रो टु लेनको स्ट्यान्डर्ड बाटो भने हामीले गरेका थियौँ। अब डिटेल सोइल टेस्टदेखि लिएर सबै गर्नु पऱ्यो र त्यहाँ के लेखाएको छ भने यदि त्यो ठाउँ वातावरणीय हिसाबले भएन भने, रिजेक्ट भयो भने त्यहाँ 30 वर्षदेखिको सानो खोला पनि छ, 30 वर्षदेखिको बाढी आउने कुरा चाहिँ के छ त्यसको पनि हेर्नु पऱ्यो। कुनै कारणले गर्दा भोलि त्यो नहुने भयो भने त्यसपछिको ठाउँ चाहिँ उहाँहरूले खोज्नुपर्ने भन्ने हामीले लेखेका छौँ। एक महिनाभित्रमा यसको टुङ्गो लगाउने, उहाँहरूले त्यसको अध्ययन गर्ने, अब त्यो माटो परीक्षण आदि गर्ने भएर प्राविधिक जाने बेलादेखिबाटै त्यहाँ चाहिँ उहाँहरूले नै हामीसँग कोअर्डिनेसन नगरिकन गइदिनु भएछ। त्यहाँको साथीहरूले पनि पहिल्यै त्यहाँ कुराकानी गरेर स्थानीयसँग यस्तो छ, उहाँहरू पनि हेर्न आउँदै हुनुहुन्छ भन्न पाएको पनि हुन्थ्यो, तर त्यहाँ चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएछ। पारीको जस्तै ल्याएर यहीँ थुप्र्याउने हो, गौरडा भनौँ न, लामे आमा फाले जस्तै यहाँ ल्याएर फाल्ने भएछ। र हामीले लेख्दाखेरि पनि ल्यान्डफिल साइटै लेखिदियौँ होइन, महानगरपालिकाले ल्यान्डफिल साइट 33मा बनाउनु लागेको भन्ने हिसाबले हुँदाखेरि त हो त हो, फेरि पनि उस्तै बन्न लाग्यो भन्ने भयो। वास्तवमा यो चाहिँ प्रशोधन केन्द्र एक प्रकारको उद्योग हो र त्यहाँ हामीले स्थानीय साथीहरूसँग गरेको कतिवटा बुँदामा हामीले सहमति गरेका छौँ। 125जना जस्तो जनशक्ति चाहिन्छ त्यसलाई सञ्चालन गर्न। सिनियर इन्जिनियरहरू जो त्यो ठाउँमा छैन भने उनीहरू चाहिँ बाहिरबाट आउने भए, अब हामीसँग छैन भने इन्डियाबाट पनि लगाउनु पर्ला। त्यो बाहेकको अरू जनशक्ति सबै स्थानीयले नै गर्न सक्नेदेखि लिएर रोजगारीका सम्भावनादेखि लिएर त्यहाँ एउटा स्कुल चाहिन्छ, एउटा हेल्थ सेन्टर पनि चाहियो। 125जना त त्यहीँ काम गर्ने हुन्छन् भनिसके पछाडि होइन, र समग्र त्यो क्षेत्रको चाहिँ एउटा रोजगारी सिर्जनादेखि लिएर अरू अवसरहरू पनि हुन्छ भनेर सबै हामीले चाहिँ धेरै नै छलफल गरेर कन्भिन्स हुनुभएको थियो। उहाँहरूलाई हामीले धरान पनि लगेर देखायौँ। अनि अल्पकालीन हिसाबले कसरी व्यवस्थापन भएको छ भनेर चाहिँ वालिङको पनि उहाँहरूलाई बसमा चाहिँ यहाँबाट चाहिँ लिएर गएर 2 वर्ष अगाडि हो, तर अहिले बिर्सियो सबै होइन भन्ने भयो होला। लोकल अलिअलि चाहिँ सानोतिनो कन्ट्राडिक्सन त भइहाल्छ, तल्लो टोलको उपल्लो टोलको होइन, यस्तो पनि हुन्छ। यी सबैको बिचबाट चाहिँ अब एकाएक हिजो र अस्तितिर अलिकति असामान्य पनि भयो। अब उहाँहरू चाहिँ यहाँ आएर ज्ञापन पत्र दिएर जानुभएको थियो। हामीले सोमबार तपाईँहरू चाहिँ आउनुहोस् भनेर बोलाएका थियौँ। फेरि उहाँहरू चाहिँ वडामा जानुभएछ। अब वडामा गइसके पछाडि चाहिँ त्यहाँ अलिकति एउटा के भएछ इमोसनल कुरा भन्दाखेरि चाहिँ अध्यक्षज्यू यहीँ हुनुहुन्थ्यो, यहाँबाट चाहिँ के अरे उसको ट्रेनिङ थियो, ए तेरो त छोराछोरीलाई पनि के के गरिदिए, भाइ त के अवस्थामा छ, कुटेर के के गरिदिए भनेर कसले उहाँलाई फोन गरिदिएछ। अनि उहाँ चाहिँ अलि अध्यक्ष त म पो हो त, मसँग गर्नु नि, मेरो परिवारका सदस्यलाई यो गर्ने भन्दै उहाँ चाहिँ झोकिएर जानुभएछ। झोकिएर गएको बेलामा मान्छे त्यत्रो भिडदेखि झोकिएको बेलामा चाहिँ अब के भयो त्यतातिर नलागौँ होइन, परिस्थिति यही हो। त्यो भएर साथीहरूलाई चाहिँ आज हामीले भन्न खोजेको के भने त्यो ल्यान्डफिल साइट होइन, जसरी नै बनाउनु छ हेर्नुहोस्, मेरो घरको अगाडि उठाउने भयो त यहाँ ल्याउने पाइँदैन भन्ने त कहाँ लान्थ्यो नि, अन्तरिक्ष बनाउने ठाउँ छैन होइन। अब कहाँ बनाउने त नि, धेरै छलफलपछि त्यो ठाउँ पुगेर निष्कर्षमा पुगेको हो, सहमति गरेरै गरेको हो। आज असहमति छ भने हामी उहाँहरूलाई बुझाउँछौँ, कुनै कारणले टेक्निकल कारणले फेल भयो भने अर्को ठाउँ खोज्नुपर्छ। सरकारी जमिन पनि त्यति हामीले कहीँ पाएनौँ होइन। त्यसो भएको हुनाले चाहिँ अहिले यो ठाउँमा पुगेको छ। अब केही अलिकति प्रोसेस के भएको थियो भने नेताजीले गर्नुहुन्छ, त्यसपछि अरू केही यही सन्दर्भमा चाहिँ हाम्रा केही जिज्ञासा छ भने गरौँ। र मेरो आग्रह साथीहरूलाई के छ भनेदेखि हामी सबैको होइन, यहाँ हामीले प्रशासनको साथीहरूलाई पनि सिडिओका भनौँ न प्रमुख जिल्ला अधिकारीज्यू निर्वाचनको आज निर्वाचन कार्यालय सबै ठाउँ बनाउने भएको हुनाले चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू र हाम्रो हिसाबहरू चाहिँ त्यसमा हुनुहुन्छ। अनि यो चाहिँ साझा काम हो, प्रशासनको, महानगरपालिकाको, नागरिक समाजको, अब मिडियाको सबैको साझा काम हो। असमझदारी छन् भने हामी टेबलमा बसेर छलफल गर्न सक्छौँ, तर यो चाहिँ कन्स्ट्रक्टिभ हुनु पर्यो। कतिपय हामीले दिएका सूचनाले पनि अलि गलत म्यासेज पनि गयो, महानगरपालिकाको असफलता होइन, केही गर्न सक्दैन। अब यो चाहिँ अब एउटा अब हामी मध्येकै सर एकजनाले लेखिदिनु भयो, अल्पमतमा मेयर भएको कारणले गर्दा भएन, यो सर्वसम्मत निर्णय छ क्या, यहाँ अल्पमत र बहुमतको विषय नै छैन होइन। अहिलेसम्म हामी जे निर्णय गरेका छौँ सबै सर्वसम्मतै गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि हामीले दिने सूचना पनि यो विषय सम्बन्धित आधिकारिकै सूचना दिइदिनु पर्यो होइन। कहिलेकाहीँ चाहिँ अलिकति शीर्षकले पनि तल विषय ठिक छ, तर शीर्षकले चाहिँ के भन्दाखेरि मान्छे पढ्दै पढ्दो रहन्छ अनि यही यो त यस्तो रहेछ भनेर।
अमेरिका।
अब अहिले त देशभरि जतासुकैबाट फोन गरिरहेछन्, के भएको भनेका छन्, तपाईँले नगर्ने काम गर्नुभयो क्या भनेका छन्, खुकुरी लिएर हिँड्ने त भनेका छन् होइन।
पैसा राख्नु मिल्छ।
अब त्यो त गलतै भयो।
फोहोर बारी
त्यो त यदि अब मैले त्यो रिपोर्ट त मैले पनि बुझेको छैन हजुर। अब खुकुरी लिएर उहाँ जानुभएको हो कि होइन कि देखाएको हो कि होइन कि त्यहाँ थियो कि थिएन कि त्यता नलागौँ, त्यो प्रशासनको आफ्नो काम हो, थप अनुसन्धान पनि होला आदि कुराहरू होला होइन। जे भएको भए पनि त्यो गलत हो, यदि जनप्रतिनिधित्व गर्न मिल्दैन, म क्षमा चाहन्छु त्यसका लागि होइन। तर नेपाली उखान छ नि, यो बुढी मर्छे फाल्न हामीलाई पर्छ भने जस्तो जसरी पनि फोहोर त उठाउनै पर्छ। हेर्नुहोस् अब अस्थायी होइन त, केही दीर्घकालीन कुरा त गर्नै पर्यो। त्यसो हुँदाखेरि यो जुन नेपालमा पहिल्यै हुन्छ, यो एक वर्षभित्रमा सकिन्छ। किला काठी पनि हामीले तयारीमै ल्याउँछौँ, फिटै गर्ने हो। जमिन सम्भ्याइसके पछाडि हामीलाई समय लाग्दैन भन्ने छ उहाँहरूको कुरा। मेसिन चाहिँ सबै उतै ल्याउने हो, मेसिन ल्याउँदा 3 महिना जति यहाँ सिपमेन्ट हुन्छ भन्नुभएको छ। र अहिले मैले उहाँ स्थानीय साथीहरूलाई हिजो राखेर के पनि कुरा गरेको छु भने सबभन्दा नजिकको इन्डियामा बनाएको छ, हाम्रो एकजना इन्जिनियर र तपाईँहरूको 4जनाको टोली पठाउनुहोस्, 5जना हामी पठाउँछौँ त्यहाँ, तपाईँहरू हेरेर आउनुहोस्। त्यहाँ गएर आए पछाडि त्यो सहरकै बिचमा बनाएको छ, अनि त्यसपछि नै नहुने रहेछ भन्ने लाग्यो भने छलफल गरौँ क्या। त्यसबाट अहिले यहाँ जबरजस्ती गर्नुपर्ने विषय नै छैन, जे हो त्यही बुझिदिनुहोस्, गलत बुझिदिएर चाहिँ होइन यो कुरा भयो भन्ने कुरा उहाँहरू पनि कन्भिन्स हुनुभएको छ। भोलि बोलासमा हामीले उहाँहरूलाई थप कुराकानी गर्दै जाउँला। अब हजुरहरूको साथको चाहिँ हामीले अपेक्षा गरेको कुरा के हो भने फोहोर प्रशोधन केन्द्र जुन चाहिँ धरानमा एउटा सानो युनिट बाहेक नेपालमा कहीँ बनाएको छैन, इन्डिया र ठुला सहरहरूमा सबै ठाउँमा छ। फोहोर तपाईँ हाम्रो शरीरभित्र पनि छ, हामी सुत्ने एकदम स्ट्यान्डर्डको 5 स्टार होटलकै भित्र पनि एट्याच टोयलेट हुन्छ। व्यवस्थापन गर्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यसो भएको हुनाले अब यो फोहोरभन्दा धेरै टाढा रहन्छौँ भन्न त सक्दै सक्दैन होइन, यो व्यवस्थापन कुरा हो। यसमा सबैको कन्स्ट्रक्टिभ खालको चाहिँ साथ सहयोग चाहियो भन्ने कुरा हो। अब मनेन्द्रजीलाई चाहिँ यसको प्रोसेस हामीले के गरेका थियौँ भन्ने देखाउन अनुरोध गर्छु।